हुन्छ, फेसबुक, युट्युब तथा अहिले जुममा मसँग प्रत्यक्ष भाग लिनुहुने मित्रहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आज हामी लुका 7 अध्यायको 29 देखि 35 सम्म हेर्नेछौँ र त्यसको शीर्षक मैले राखेको छु, बुद्धिमान र इमानदार मानिसले मात्रै येशूलाई विश्वास गर्दछ। यदि मानिस इमानदार छैन र आफ्नो दिमागलाई पनि सही प्रकारले प्रयोग गर्न चाहँदैन भने त्यो व्यक्तिले येशूलाई विश्वास गर्न सक्दैन। तर यदि कसैले ख्रीष्ट येशूलाई विश्वास गरेको छ भने त्यसले यो देखाउँछ कि यो मानिस इमानदार छ, आफैसँग इमानदार छ, परमेश्वरसँग इमानदार छ र दोस्रो उसले आफ्नो दिमागलाई प्रयोग गरेको छ, मगजलाई प्रयोग गरेको छ, उसले जीवनमा सोचेको छ। एकपटक एकजना विशिष्ट लेखक नै हुन्, उनको नाम हो नेपोलियन हिल। उनले धेरै राम्रा किताबहरू लेखेको छ र संसारका विद्वान विद्वान धनाढ्यहरू सबैले उनको किताब पढ्दछन्। अथवा जीवनमा सफलता चाहने व्यक्ति यदि कोही छ भने त्यसले नेपोलियन हिलको कुनै न कुनै किताब पढेकै हुन्छ। उनले धेरैको जीवनमा बडो गजबको परिवर्तन ल्याउने किताब लेखेको छ। अनि अर्को पनि एउटा किताब लेख्नु भएको छ, त्यो चाहिँ त्यति पपुलर त छैन, तरै पनि त्यो किताबमा चाहिँ उनले शैतानको अन्तर्वार्ता लिएको छ। अनि शैतानको अन्तर्वार्ता लिने बेलामा एउटा वाक्यांश त्यहाँनिर अथवा एउटा भनाइ त्यहाँनिर प्रस्तुत गर्नुभएको छ। अनि त्यो चाहिँ के भनेदेखि, तपाईँको सबभन्दा डरलाग्दो विषय चाहिँ के हो शैतान भनेर सोद्धाखेरि शैतानले भन्छ, म अरू कसैसँग डराउँदिनँ, तर संसारका मानिस जो 2% छन् तिनीहरूसँग मात्र म डराउँछु। शैतानले भन्दैछ, मेरो डर लाग्ने विषय, मेरो डरको कारण चाहिँ 2% मानिस छन् रे। 98% मानिससँग मलाई एकदमै ढुक्क छु म, तर 2%सँग म होसियार हुनुपर्छ। अनि को हुन् त ती मानिस भन्दाखेरि शैतानले भन्छ, जसले आफ्नो मगजको प्रयोग गर्दछन्, जसले मनन गर्छन्, चिन्तन गर्छन्। Only 2% of people use their mind to think. So the thinking people are my problem. तर 98% मानिस जसले आफ्नो मगजलाई चिन्तन मनन विचार गर्दैन, प्रयोग गर्दैनन्, उनीहरू मेरो लागि समस्या होइनन्। त आज त्यो त एउटा लेखकको आफ्नो विचार हो र पनि शैतानको मुखमा उहाँले हाल्नु भएको छ त्यो, र धेरै पटक त्यो सत्य पनि हुन जान्छ। किनभनेदेखि आज संसारमा तपाईँले सफल मानिसलाई हेर्नुभयो भने 100मा 5% मात्रै सफल हुन्छन्, 5%मा पनि 2% मात्रै अत्यधिक सफल, उनीहरूले जीवनमा जे चाहते त्यो गर्न सक्ने भएका छन्। तर 95% मानिस सफल भएको छैन। अनि त्यसको पछाडिपट्टि उनीहरूले आफ्नो मगजलाई कसरी प्रयोग गरेको छ भन्ने कुरा आउँदछ। आज हामी लुकाकै सुसमाचारमा आएर त्यो विषयलाई अगाडि लैजान आउनुहोस्। 29 पदबाट पढौँ, लुका 7:29बाट। अनि सबै मानिसहरू र कर उठाउनेहरूले यो सुनेर परमेश्वरको सत्यतालाई स्वीकार गरे, किनकि तिनीहरूले यूहन्नाबाट बप्तिस्मा लिएका थिए। तर फरिसीहरू र व्यवस्थाका पण्डितहरूले चाहिँ यूहन्नाबाट बप्तिस्मा नलिएको कारणले परमेश्वरको अभिप्रायलाई आफ्नो निम्ति अस्वीकार गरे। परमेश्वरको अभिप्राय, अब विचार गर्नुहोस्, यो जगतको मालिक परमेश्वर जसले सारा चिज बनाएको छ, तपाईँ र मलाई बनाएको छ, यो सृष्टि उहाँको सुन्दर रचना हो। त्यो रचनाकारले हामीप्रति कति उत्तम अभिप्राय राख्नु भएको छ होला। एउटा बाबु आमा संसारमा मानवीय बाबुआमाले पनि आफ्ना छोराछोरीप्रति कति ठुलो अभिप्राय राखेको हुन्छ र यदि सकेको खण्डमा आफ्ना छोराछोरीको निम्ति ती आमा बाबुले जे पनि गर्न तयार हुन्छन्। मेरो छोरा मेरो छोरीको जीवनमा उन्नति प्रगतिका दिन देख्नको लागि, शान्ति खुसी आनन्दका दिन देख्नको लागि त्यो आमा बाबुले जे पनि गर्न तयार हुन्छ, यहाँसम्म कि आफ्नो ज्यान दिन तयार हुन्छ भने यो जगतको मालिकको अभिप्रायलाई इन्कार गर्नु, अस्वीकार गर्नु कहाँसम्मको मूर्खता हो। तर कसले चाहिँ स्वीकार गर्यो, कसले इन्कार गर्यो हेर्नुहोस् त। सबै मानिसहरू र कर उठाउनेहरूले चाहिँ स्वीकार गरे, फरिसी र व्यवस्थाका पण्डितहरूले अस्वीकार गरे। अब यहाँनिर हेर्नुहोस्, मानवीय दृष्टिकोणमा हेर्दाखेरि फरिसी र व्यवस्थाका पण्डितहरू त बुद्धिमान विद्वान हुनुपर्ने हो, यिनीहरूले त मगजको प्रयोग गरिरहेको हुनुपर्ने हो, तर त्यसको ठिक विपरीत उनीहरू गइरहेछन् भने कर उठाउने मानिसहरू त्यति बेला समाजमा बहिष्कृत भएकाहरू, तिरस्कृत भएकाहरू, अपहेलित व्यक्तिहरू, अनि उनीहरूले यूहन्ना बप्तिस्मा दिनेको सन्देशलाई पनि स्वीकार गरेर पश्चाताप गरेका थिए। अर्थात् यी मानिसहरू इमानदार थिए। जब यूहन्ना बप्तिस्मा दिने आउनुभयो र भन्नुभयो पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिकै छ, र धेरै मानिसहरूले आफ्ना पापलाई स्वीकार गरेर पश्चाताप गरेर यूहन्ना कहाँ बप्तिस्मा लिन गएका थिए, आफैलाई नम्र बनाएर। अहिले जब येशू प्रभु आउनुभयो, प्रभुका वचन सुन्नुभयो, प्रभुका कामहरू देख्नुभयो, अनि यूहन्ना बप्तिस्मा दिनेलाई पनि जुन सन्देश प्रभुले पठाउनुभयो, यी सबै कुराहरूबाट यी मानिसहरू इमानदार र बुद्धिमान बनेको कारण येशूलाई स्वीकार गर्दा अथवा परमेश्वरको अभिप्रायलाई स्वीकार गर्छन्। तर जसले आफूलाई विद्वान ठानेको थियो, जसले आफूलाई गुरु ठानेको थियो, जसले आफूलाई समाजको उपल्लो वर्गको व्यक्ति ठानेको थियो, जसले आफूलाई शक्तिशाली कुर्सीमा राखेको थियो, ती मानिसहरू बेईमान थिए, अइमानदार थिए। फरिसी र सदुकीहरू, धर्मगुरुहरू, पण्डितहरू भित्र कुहिएको येशू प्रभुको वचन, भित्र चाहिँ गनाउने चिहानहरू, बाहिर चाहिँ कमेरोले पोतेको सेतो रङ लगाएकाहरू, धिक्कार तिमीहरूलाई भनेको छ। त्यसकारण जो व्यक्ति आफूसँग इमानदार हुँदैन, आफ्ना भुल गल्तीलाई स्वीकार गर्दैन, त्योभन्दा अगाडिको दिन हामीले हेरेका थियौँ, जसले आफ्नो न्याय गर्दैन त्यसले अरूको न्याय गर्दछ, अनि आफ्नो न्याय नगर्दाखेरि ऊ बेइमान हुन्छ, आफैसँग ऊ इमानदार हुँदैन, आफ्नो विवेकको विरुद्धमा गइरहेको हुन्छ र त्यो विवेकको आवाजलाई दबाउनको लागि अनि ऊ अरूलाई दबाउन चाहन्छ, अरू आफूभन्दा अरूलाई दोषी देख्छ, अरूभन्दा आफू बुद्धिमान, निर्दोष, धर्मी, स्वधर्मीपन त्यहाँ आउँदछ, जसको कारण यी मानिसहरूले परमेश्वरको अभिप्रायलाई गुमाउँछन्। त जस कसैले येशूलाई विश्वास गर्दछ त्यो व्यक्ति आफैसँग इमानदार, आफ्ना पाप, अधर्म, आफ्ना कमी कमजोरी, आफ्ना आवश्यकता सब थाहा हुन्छ। त्यसलाई थाहा मात्र होइन, स्वीकार गर्छ, हो म भित्र यस्ता समस्याहरू छन्। अनि त्यसपछि विद्वान अथवा बुद्धिमान पनि हो, किनभनेदेखि मानिसले आफ्ना पापबाट आफैलाई मुक्ति दिन सक्दैन, आफ्ना कमजोरी, उसलाई ईश्वरीय सहायता चाहिएको छ। उसले महसुस गर, हो यदि म जीवनमा यो पाप र अधर्मबाट मुक्त हुने हो, मेरो जीवनमा केही कुरो गरेको म देख्न चाहन्छु भनेदेखि मलाई परमेश्वरको सहायता चाहिएको छ, म आफैले गर्न सक्दिनँ। अनि यो विचार गर्दै जाँदा जब येशू प्रभुको सुसमाचार त्यो व्यक्तिको मगजमा आउँदछ र उसले मनन होइन, येशू प्रभु भनेको को रहेछ, के रहेछ यो भित्र। म बेला बखत भन्ने गर्दछु, यदि कुनै मानिस जुनसुकै धर्मावलम्बी किन नहोस्, यदि त्यो व्यक्तिले इमान्दारितापूर्वक एउटा प्रश्न गर्छ र भन्छ, यो येशू प्रभु भनेको को रहेछ, को रहेछ त येशू, म वास्तविक रूपले चिन्न चाहन्छु भनेर कुनै पूर्वाग्रह रहित उसले त्यो प्रश्नको जवाब खोज्छ भने एक दिन न एक दिन त्यसले येशूलाई विश्वास गर्छ। किनभने जसले त्यो चाहना राख्दछ त्यसलाई परमेश्वर स्वयंले प्रकाश दिनुहुन्छ। याद गर्नुहोस्, जुनसुकै धर्मावलम्बी किन नहोस्, यदि त्यसले प्रश्न गर्दछ, कहिल्यै येशूको नाम सुनेको छैन भने पनि उसले सृष्टिलाई नै हेरेर प्रश्न गर्दा, होइन यो सृष्टि कसले बनाएको होला, यो कसरी हुन आयो, मैले जे पूजापाठ गरिरहेको छु, जे मानिरहेको छु, यो के साँच्चै हो त, यो यसरी हुन आएको होला त? कुनै व्यक्तिले आफ्नो विचार, मगजलाई, सोचलाई प्रयोग गरेर चिन्तन गर्दछ भनेदेखि परमेश्वरको प्रकाश त्यस कहाँ आउँदछ। र यदि कसैले येशूलाई सुनेको छ, क्रिस्चियनहरू किन विश्वास गर्छन्? आज नेपालमा बडो ठुलो एउटा वैचारिक सङ्घर्ष छ। मान्छेहरूले सरकारलाई पनि त्यहाँका बुद्धिजीवी वर्गलाई पनि एउटा समस्या के छन्, किन येशूमा विश्वास गर्छन् नेपालीहरू? अनि एउटै मात्र निष्कर्ष आजसम्म थियो, भनौँ अहिलेसम्म धेरैको छ कि पैसाको लागि। तर धेरैले अहिले अध्ययन गरेर थाहा पाउँदैछन् वास्तवमा चर्चमा गयो भने त उल्टै क्रिस्चियनले पो दिनुपर्दो रहेछ भने किन येशूलाई विश्वास गर्छन्? यो प्रश्न अझै पनि धेरैको निम्ति अन्यल भइरहेछ। त त्यस्तो बीचमा कुनै एउटा विद्वानले पनि होइन मैले पत्ता लगाउनु पर्यो यो येशू को रहेछ, किन विश्वास गर्छन् आज क्रिस्चियनहरू येशूलाई भनेर इमान्दारितापूर्वक त्यो व्यक्तिले यो प्रश्न गर्छ भनेदेखि येशू प्रभु स्वयं त्यस कहाँ प्रकट हुनुहुन्छ। पवित्र आत्माले नै त्यो व्यक्तिलाई मुक्तिको मार्गमा ल्याउनुहुन्छ, किनभने त्यो इमान्दार छ र त्यसले आफ्नो दिमागलाई प्रयोग गर्दैछ, चिन्तनलाई प्रयोग गर्दैछ। तर अरू व्यक्तिहरू छन्, ए क्रिस्चियनहरू विदेशी दलालहरू, यो त्यो डलर खानेहरू, यो यिनीहरू कहिले येशूलाई विश्वास गर्न सक्दैनन्, किनभने उनीहरूले मगजै खोलेको छैन, उनीहरू अन्धा छन्। त्यो अगाडि अन्धाहरूको आँखा खोल्न येशू प्रभु आउनुभएको हो। अब हामी अगाडि जाउँ, म बोल्न थालेपछि बिर्सिहाल्छु कहाँ थिएँ। त विद्वान के अरे बुद्धिमान र इमान्दार व्यक्तिले परमेश्वरको अभिप्रायलाई स्वीकार गर्दछ, तर अइमानदार बेइमान आफूसँग आफैलाई धोकामा पारेको छ र त्यसपछि आफ्नो दिमागलाई उसले सही प्रकारले प्रयोग गरेको छैन, पुरा पूर्वाग्रहले भरिएको छ, अन्धविश्वासले भरिएको छ भने त्यो व्यक्तिले परमेश्वरको अभिप्रायलाई अस्वीकार गर्दो रहेछ। 31 पदमा त्यो कुरोलाई प्रभुले यसरी प्रश्न पार्नुहुन्छ। येशूले भन्नुभयो, यस पुस्ताका मानिसहरूलाई म केसित तुलना गरौँ? तिनीहरू के जस्ता छन्? तिनीहरू त बजारमा बस्ने बालकहरू जस्ता छन्। यो बालकहरू जस्ता छन् भन्ने बित्तिकै सोच्न नसक्ने, दिमागलाई प्रयोग गर्नै नसक्ने, र सोच्यो भने पनि कस्तो सोच्दा रहेछन्, जसले एक अर्कालाई यसो भन्दै हपार्दछन्, हामीले तिमीहरूका निम्ति बाँसुरी बजायौँ र तिमीहरू नाचेनौ, हामीले बिलौना गर्यौँ र तिमीहरू रोएनौ। यस किसिमले केटाकेटीहरूले जब खेल खेल्दाखेरि झगडा गर्छन्, केटाकेटीको खेलकै यो चित्र कोर्नु भएको जस्तो लाग्छ प्रभु येशूले। र खेल खेल्ने बेलामा कहिलेकाहीँ बच्चाहरू त्यस्तै हुन्छन्, एउटाले भनेको मान्दैन, टेर्दैन, गर्दैन, अनि झगडा हुन्छ त्यहाँ, एउटाले अर्कोलाई दोषारोपण गर्दछन्, मैले यसो गरे बेला तैँले त्यसो किन गरेनस्? त त्यति बेलाका विद्वानलाई प्रभु येशूले यी मूर्ख अथवा दिमागलाई सही प्रकारले सोच्न नसक्ने बालकहरूसँग तुलना गर्दैछन्, जसको कारण यिनीहरूले परमेश्वरको महान अभिप्रायलाई अस्वीकार गर्दछन्। अनि तिनीहरूले के भनेका थिए भन्ने कुरा 33 पदबाट, यूहन्ना बप्तिस्मा दिने आए अनि तिनले न त रोटी खान्थे न दाखमद्य पिउँथे, तिमीहरूले तिनलाई भूत लागेको छ भन्दछौ। यो चाहिँ यिनीहरूले यूहन्नालाई दिएको आरोप अथवा आलोचना। यस्तो खालको व्यक्तिको कुरा पनि हामीले सुन्यौँ। यता भिडका भिड पश्चाताप गर्दै यूहन्नाबाट बप्तिस्मा लिँदै थिए यर्दन नदीमा, तर यी धर्मगुरुहरूले यूहन्नालाई हे यस्तो खालको यो बौला जस्तो, यसलाई त भूतै लागेको छ भने अब प्रभु येशू एउटा सज्जन व्यक्ति भएर आउनुभयो। उहाँ उजाड स्थानमा त्यो छालाको लुगा लाएर सलह खाँदै आउनु भएन, उहाँ साधारण मानिस भएर हुर्किनुभयो। एउटा सिकर्मीको घरमा हुर्किनुभयो। आमा बाबु, गाउँ समाजमा सबै मानिसहरूसँग नर्मल लाइफ भन्छौँ हामी, त्यो आएको कारण के भन्ने छ 34 पदमा, मानिसको पुत्र कहाँ लेखेको छ, भूत लागेको छ भन्दछौ, मानिसको पुत्र आयो अनि उसले खायो र पियो, अनि तिमीहरू भन्दछौ हेर एउटा घिचुवा र पियक्कड र कर उठाउनेहरू र पापीहरूको मित्र। यो चाहिँ त्यति बेलाका यी विद्वान भनाउँदाहरूको आलोचना येशूमा के भन्छ नि, यो त कर उठाउनेहरूसँग पनि खान्छ र पिउँछ, पापीहरूको माझमा पनि गएर खान्छ पिउँछ, यसकारण यो त घिचुवा र मतवाला पियक्कड र त्यसपछि कर उठाउने र पापीको मित्र। यो घिचुवा र पियक्कड, कर उठाउने र पापीको मित्र भन्नाले के देखाउँदैछ भने यो यहुदीहरूले अथवा यी धर्मगुरुहरूले यो पापीसँग एकदमै नजिक हुनु मतलब यो पनि त्यस्तै हो, अथवा यिनीहरूसँग बसेर खानपिन गर्छ यो पनि जण्या नै हो भनेर येशू प्रभुको अस्तित्व, व्यक्तित्व, शिक्षालाई काट्ने प्रयास गरेको। किनभनेदेखि येशू प्रभुले जे शिक्षा दिँदै हुनुहुन्छ यसले यिनीहरूलाई भित्रभित्रै दोषारोपण गरिरहेछ, यिनीहरूको मन त भित्रभित्रै पोलिएको छ। येशू प्रभुले भनेका वचन यिनीहरू सहन नसक्ने भएर त्यसपछि त्यसलाई रद्द गर्न, यूहन्ना बप्तिस्मा दिनेले गरेको प्रचार सहन नसक्ने भएर त्यसलाई रद्द गर्न, अब सन्देशलाई रद्द गर्नको लागि सन्देशवाहकलाई आक्रमण गरिरहेका छन्। यसलाई अङ्ग्रेजीमा एड होमिनी अथवा अर्को के ल्याटिनमा हो जसो, यो जब तपाईँ कसैको तर्कलाई काट्न सक्नुहुन्न भने त्यसपछि त्यो व्यक्तिलाई तपाईँ आक्रमण गर्नुहुन्छ, त यस्तो त उस्तो भनेर त्यसलाई विभिन्न नाम दिन्छन्। मानिलिउँ वाद विवादमा हुनुहुन्छ अनि एउटा पक्षको मत निकै मजबुत भयो, तपाईँ हार्ने सम्भावना भएपछि अनि त्यसपछि तेरो बाउ यस्तो, तेरी आमा यस्तो, त यो जातको, त उस्तो भनेर त्यो व्यक्तिलाई जब आक्रमण गरिन्छ त्यति बेला त्यो विद्वान होइन, त्यो मूर्ख भएको ठहरिन्छ। जब कसैको सन्देशलाई काट्न सकिँदैन, तर्कलाई काट्न सकिँदैन, त्यसपछि यो दुष्ट प्रवृत्तिका मानिसले व्यक्तिलाई आक्रमण गर्दछन्। अनि त्यही कुरो यहाँनिरका यी विद्वान भनाउँदाहरूले पनि गर्दैछन्। येशू प्रभुको सन्देश, यूहन्ना बप्तिस्मा दिनेको वचनले यिनीहरूको मुटु छुएको छ, तर यिनीहरू इमानदार बनेका छैनन्, बेइमान छन्। उनको विवेकमा त प्रश्न चिन्ह छ, तर त्यो विवेकलाई पनि उनीहरूले सुनेका छैनन्। उल्टै सन्देशवाहकलाई नै आक्रमण गरेर उसको सन्देशलाई काट्न चाहन्छन्। आज पनि तपाईँ र मलाई जसै अब सुसमाचार सुनाउने क्रममा पनि ख्रिस्ट विरोधीहरूले हामीलाई यो डलरेहरू अनि विदेशी दलालहरू इत्यादि भन्नुको पछाडि के छ भने सुसमाचारलाई काट्न सक्ने क्षमता छैन। त्यसपछि सुसमाचारमा विश्वास गर्ने मानिसलाई उनीहरू आक्रमण गर्छन्। सतावट आउनुको पछाडिपट्टिको कारण पनि त्यही हो। क्रिस्चियनलाई विरोध गर्नुको कारण के भनेदेखि क्रिस्चियन विश्वास यति मजबुत छ, सुसमाचार आफैमा यति शक्तिशाली छ, यसलाई न त संसारका शासकहरूले काट्न सक्छन्, न त विद्वानहरूले काट्न सक्छन्। जसको कारण अनि आक्रमण काट्न सकिन्छ, मार्न सकिन्छ भने त त्यो सुसमाचार वाहक। सतावट आउनुको मुख्य कारण नै सुसमाचार आफैमा बडो शक्तिशाली छ। अब कुनै पनि विचार, दर्शन, सत्य आफैमा अन्तिममा गएर साबित हुन्छ। सत्य हो भने त्यो आफै साबित भइहाल्छ, त्यसलाई काट्न सकिँदैन।
सकिन्छ त? त्यो सत्यको सन्देशवाहकलाई मात्रै। त अन्तिम पद हामी हेरेर अनि बिदा गरौँ। बुद्धि ठिक हो भन्ने कुरा बुद्धि अनुसार हिँड्नेहरूले नै प्रमाणित गर्दछन्। अन्तिममा बुद्धि ठिक हो भन्ने कुरा बुद्धि अनुसार हिँड्नेहरूले नै प्रमाणित गर्दछन्। अर्थात् येशू प्रभु र यूहन्ना बप्तिस्मा दिनेले प्रचार गरेको सन्देश सही हो भन्ने कुरा यूहन्नाको जीवनबाट र येशू प्रभुको जीवनबाटै सही प्रमाणित भइरहेछ भने त्यसपछि उहाँको सन्देशलाई स्वीकार गर्ने, परमेश्वरको अभिप्रायलाई स्वीकार गर्ने मानिसको जीवनबाट पनि त्यो कुरो प्रमाणित हुन्छ कि वास्तवमा बुद्धिमान ती व्यक्तिहरू हुन् जसले परमेश्वरको अभिप्रायलाई स्वीकार गरेका छन्। अब यहाँनिर हामी आफ्नो व्यक्तिगत जीवनमा पनि यसलाई ल्याउन सक्छौँ। विश्वासी भइसकेपछि पनि यो सन्देश कतिपटक हाम्रो जीवनमा लागू हुन्छ। अनि त्यो चाहिँ के भनेदेखि जब हामी इमानदार र सोच विचार गर्ने विश्वासी हुन्छौँ तब हामी कहिले पनि अरूलाई दोष दिँदैनौँ। यदि मेरो जीवनमा कुनै समस्या छ भने म त्यो समस्याको समाधान खोज्दाखेरि अरूलाई म दोष दिन चाहदिनँ र आफैलाई बहाना पनि बनाउन चाहदिनँ। No excuses, no blame. अरूलाई दोष दिएर पनि मेरो समस्या समाधान हुनेवाला छैन र आफ्नो लागि बहाना बनाएर पनि के गर्ने, मैले त यस्तो गर्न खोजे हो तर भएन, यो भएन, त्यो भएन, यो कारणले त्यो कारणले यस्तो भएको होइन। जब एउटा विश्वासी इमानदार हुन्छ, हो प्रभु मेरो जीवनमा मैले यहाँनिर सुधार्नु पर्ने थियो, सुधारेन, हो येशू प्रभु मैले यहाँनिर यस्तो गर्नु पनि गरेन, यो हुनुको मुख्य दोषी म नै हुँ। मानिलिउँ चर्चमा तपाईँ जानुहुन्छ र त्यो चर्चमा तपाईँलाई खुसी छैन, पास्टरले जसरी प्रचार गर्दा पनि त्यहाँनिर तपाईँलाई चित्तै बुझ्दैन, अगुवाई गर्नेहरूले जस्तो राम्रो भजन गीत गाए पनि चित्तै बुझ्दैन भनेदेखि त्यस्तो स्थितिमा त्यो पास्टरलाई दोष दिनुको सट्टामा, त्यो अगुवाई गर्ने टिम वर्सिप लिडरलाई दोष दिनुको सट्टामा आफैलाई हेरेर भन्नु, होइन म भित्र यो आलोचनात्मक आत्मा किन आयो, म किन एउटा सानातिना अरूका कमजोरीलाई होस् भनेर छोड्न सक्दिनँ, किन मलाई त्यहाँ बोल्नै पर्छ, किन मलाई त्यहाँ भन्नै पर्छ, किन मैले बेखुसी व्यक्त गरि नै हाल्नुपर्छ, यसले के फाइदा गर्दैछ, यसले कसलाई चाहिँ फाइदा गर्दैछ, यसले के राम्रो गरेको छ कि नराम्रो गरेको छ कि भनेर जब तपाईँ दिमाग चलाउन थाल्नुहुन्छ नि, पछि थाहा हो रहेछ मैले मात्रै बेकारमा यो बेखुसी जनाउँदाखेरि घाटा चाहिँ मलाई नै लागिरहेछ भने अब मैले कसरी चाहिँ आफ्नो अन्तस्करणबाटै आफ्नो दिमागलाई, आफ्ना भावनालाई कसरी तालिम दिन सक्छु जहाँ चाहिँ अरूले गल्ती गर्दा पनि म सहन सकौँ, अरूले बिगारिरहेछ भने पनि होस् भनेर एउटा ब्लाइन्ड I भन्छ कि, जहाँसम्म मसँग कुनै सरोकार छैन भनेदेखि मैले बेकारमा त्यसको पछाडि किन लाग्नु। अर्थात् म नराम्रो देख्नुको सट्टा राम्रै पक्षलाई म हेर्न चाहन्छु। ल ठिक छ, आज पास्टरले एकदमै गाँजे माझे प्रचार गर्यो भने पनि त्यो गाँजे माझे कुराहरूलाई मात्रै हेर्नुको सट्टामा म त्यो पास्टरको सकारात्मक पक्षलाई हेर्न चाहन्छु। हो, त्यो व्यक्ति त्यति पढे लेखा पनि नहुन सक्छ, उसका कमजोरी हुन सक्छन्, तरै पनि त्यो व्यक्ति कति माया गर्छ, विश्वासीको लागि प्रार्थना गर्छ, राम्रा पक्ष खोजेर म राम्रो कुरो हेर्न चाहन्छु। नराम्रो कुराहरूमा जब म फोकस केन्द्र के भन्छ त्यसलाई म मुख्य व्यक्ति केन्द्र बनाउँछु भने त्यसले मलाई पनि अशान्ति ल्याउँछ, त्यो व्यक्तिको जीवनमा पनि भोलि गएर समस्या हुनसक्छ। मैले जब आलोचनालाई व्यक्त गर्दछु त्यसले त्यसलाई बनाउनुको सट्टामा निराश बनाउँछ, हाम्रो सम्बन्धमा झन् फाटो आउँछ। कारण जब म कसैको आलोचना गर्न सुरु गर्छु भनेदेखि त्यसपछि त्यहाँ घनिष्ठ सम्बन्ध हुने कुनै सम्भावना नै हुँदैन। त्यस किसिमले जब हामी सोच विचार गर्न थाल्दछौँ नि आफ्ना व्यवहारको बारेमा, आफ्ना बानीको बारेमा, यसले सकारात्मक पक्षतिर जान सहायता गर्दछ। त्यसलाई बुद्धिमान व्यक्ति भनिन्छ।
येशू प्रभुले भन्नुभयो, मेरा वचन सुनेर जो व्यक्ति पालन गर्दछ त्यो एउटा बुद्धिमान मानिस हो, जसले आफ्नो घर चट्टानमाथि बसाल्यो, बनायो र त्यसको जीवनमा विभिन्न प्रकारका बाढी, पहिरो, हुरी, बतास, भूकम्प आए, तर त्यो घर ढलेन। तर अर्को व्यक्ति जसले मेरा वचन सुन्छ तर पालन गर्दैन भने त्यो व्यक्ति मूर्ख मानिस जस्तो, जसले आफ्नो घर बालुवामाथि बनायो र जब हुरी बतास बाढी पहिरो आउँदाखेरि त्यो घर सखाप भयो। त्यस किसिमले विश्वासी मित्रहरू, तपाईँ मेरो जीवनमा परमेश्वरको अभिप्रायलाई हामीले स्वीकार गर्ने हो भनेदेखि इमानदार र त्यसपछि के भनौँ, विचारशील हुनु पर्यो। मगजलाई सही कुराको निम्ति प्रयोग गर्नु पर्यो अथवा आफ्नो मूल्याङ्कन गर्नु पर्यो। पुरा प्राचीन कालका विद्वान अथवा दार्शनिक सुकरात नै हुन् जस्तो लाग्छ, कि उनका चेला हुन् थाहा भएन, सुकरात नै हुन्। सुकरात, प्लेटो, अरिस्टोटल यी महान प्राचीन कालका दर्शनशास्त्रीहरू हुन् र उनले, सुकरातले नै भनेको हो पक्कै पनि, An unexamined life is not worth living, अर्थात् मूल्याङ्कन नगरिएको जीवन जिउन योग्यको हुँदैन। अरूको मूल्याङ्कन होइन, आफ्नो मूल्याङ्कन हामीले गर्नुपर्छ। An unexamined life is not worth living. त यहाँनिर येशू प्रभुले यस्तो चित्र कोर्दै हुनुहुन्छ लुकाको सुसमाचारमा। यस्ता मानिसहरू छन् जो आफ्नो मूल्याङ्कन गर्दैनन्, अरूको मूल्याङ्कन गरे। यूहन्ना बप्तिस्मा दिनेको मूल्याङ्कन गरे, येशू प्रभुको मूल्याङ्कन गरे, कर उठाउनेहरूको मूल्याङ्कन गरे, पापीहरूको गरे। तर ख्रिस्ट येशूले यूहन्ना बप्तिस्मा दिनेले ती सबैलाई स्वीकार गर्नुहुन्छ र परमेश्वरको अभिप्रायतिर लैजानुहुन्छ। त्यस्तै किसिमले विश्वासी जीवनमा पनि जब हामी आफ्नो इमान्दारितापूर्वक मूल्याङ्कन गर्दछौँ, त्यो चाहिँ दिमागको प्रयोग, त्यसपछि भएका कमी कमजोरी, नकारात्मक पक्षहरू जब हामी पहिचान गर्दछौँ, त्यसलाई स्वीकार गर्छौँ, त्यो इमान्दारिता, पश्चाताप गर्दछौँ र प्रभुतिर आएर फर्किन्छौँ र हे परमेश्वर, मेरो जीवनमा तपाईँको इच्छा पुरा होस्, तपाईँको अभिप्राय मेरो जीवनमा पुरा होस्। यस किसिमले हामी अगाडि जान्छौँ भने हामी अवश्य पनि परमेश्वरले चाहेको जस्तो जीवन प्राप्त गर्नेछौँ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।